खानु भएको छ? मतलब गाउँमा सुकुलमा गुन्द्रीमा बसेर खाएको भोजहरू।
यस्तै हातले मुछेर आनन्दले।
यो टाइम फेजसम्म पुगियो, यो उमेरसम्म पुग्यो भने चाहिँ यो महाभोजहरू धेरै खाएरै आइयो होला रमाइलो।
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खतरै के होला होइन, किनभने होइन घाँस बाँस कपास भन्छ नि त। दिनेश दाईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अझ आर्यन दाई, खगेन दाई, दया दाईसँग त काम गर्नु पाइरहेको छु होइन। हाम्रो अञ्जना मल्लिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल।
एकदम लक्की फिल गर्छु दिनेश सरसँग फेरि अर्को अहिले सेकेन्ड मुभी पनि गर्न पाइरहेको छु।
आर्यन सिग्देलसँग।
आर्यन सिग्देल दाई अनि खगेन्द्र दाईसँग, दया दाईसँग।
गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 18-19 Commercial Road, Swindon, SN1 5NS, UK.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP.
र हामी डिरेक्टर साहबबाट नै सुरुवात गर्न चाहन्छौँ। महाभोज दाइ, महाभोज नामै महाभोज छ अनि महाकलाकारहरू पनि महा हुनुहुन्छ। कस्तो भइरहेछ, कस्तो हुन्छ जस्तो छ?
होइन, अब आज जस्ट सुरुवात त भइरहेछ होइन। हामीले अफिसियल हाम्रो फिल्मको अनाउन्समेन्ट भएको थिएन, त्यो हिसाबले यसलाई एउटा अनाउन्समेन्ट शुभ मुहुर्तको हिसाबमा लिइदिनु भयो भने राम्रो हुन्छ। अब बाँकी त भर्खर त सुरुवात भएको छ, हेरौँ न होइन, राम्रै हुन्छ होला।
ओके, खगेन्द्र दाइ, के भइरहेछ? सबैजनालाई छोटो मिठो कुरा।
एकदमै खुसी लागिरहेछ। दिनेशजीसँग पहिलोचोटि काम गर्दैछु मैले। जति पनि वर्कसपका दिनहरू बिताइयो, बडो रमाइलोसँग बिताइयो, राम्रो स्टोरी बनाएको छ। जस यो सामाजिक कथामा चाहिँ काम गर्न पाउँदा बडो खुसी लागेको छ। मेरो फेरि साथीहरूसँग फेरि रियुनियन हुँदैछ होइन। हामीले अब त्यो सुटिङको दौरानमा पनि बडो अच्छे दिन बिताउँछौँ।
दाइ, तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भनेको जस्तो याद छ कि छैन? कस्तो महाभोज खानु भएको छ जीवनमा?
अघि खाइयो नि, लड्डु थियो अनि थुप्रै खायो, अघि खायो।
होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानु भएको छ? मतलब गाउँमा सुकुलमा गुन्द्रीमा बसेर खाएको भोजहरू।
यस्तै हातले मुछेर आनन्दले।
आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स तपाईँलाई?
हजुर। मसँग भोजको
यो फिल्म भन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्म भन्दा बाहेक चाहिँ तपाईँको
अभियसली अब यो टाइम फेजसम्म पुगियो, यो उमेरसम्म पुग्यो भने चाहिँ यो महाभोजहरू धेरै खाएरै आइयो होला। रमाइलो पार्ट हो, अब सिनेमा पनि रमाइलो बनोस्।
यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? के कुरा अहिलेदेखि रमाइलो लागिरहेछ तपाईँलाई?
अब हामी वर्कसप बसेदेखि नै रमाइलो लागिरहेको छ नि, जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो लागिरहेको छ। सबैजना एभ्री वान टिमअपै रमाइलो लागिरहेको छ।
यता प्रोड्युसर साहब हुनुहुन्छ। प्रोड्युसर साहब, यो महाभोजको यो महाकलाकारहरू देखेर तपाईँलाई अलिक टेन्सन देखेको हो कि अलिक कलाकार पत्रकारहरूले भन्दै हुनुहुन्थ्यो प्रोड्युसरको हाँसो अलिक नक्कली पऱ्यो जस्तो छ भन्दै हुनुहुन्थ्यो।
नै त्यस्तो टेन्सन के पनि छैन। होइन, त्यो नक्कली होइन, नक्कली होइन, जुन एक्सपिरियन्स छ त्यसले चाहिँ मनदेखि नै रमाइलो भइरहेको त्यति नै
कस्तो भइरहेछ त? मतलब यो सबैजना मध्ये तपाईँ यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, कसरी सुरुवात होला, कस्तो बन्ला महाभोज?
होइन। महाभोज जहाँसम्म लाग्छ मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट जस्तो भइरहेछ अहिले। र यो एउटा कमन मान्छेमाथि हुने विश्वासघातको एउटा कथा हो, त्यसले गर्दाखेरि स्टोरीमा पनि एकदमै एक्साइटेड छु। त्यस पछाडि अधिकांश दाईहरूसँग त मैले पहिला पनि काम गरिसकेको छु र धेरैजना जस्तै अञ्जना भयो, मल्लिका भयो, खगेन्द्र दाई, अब नयाँचोटि जोडिँदैछौँ, केही न केही पक्कै राम्रै बन्ला, पछि भन्दै जाम्ला नि है।
ओके, पूर्णबहादुरको अपार सफलतापछि बाटुलीले खुवाउँदै हुनुहुन्छ महाभोज, हो?
हजुर,
कस्तो भइरहेछ अञ्जनाजी?
रमाइलो भइरहेछ एकदमै, अनि एक्साइटमेन्ट छ एकदमै नयाँ प्रोजेक्ट भएर।
मल्लिकाजी, कस्तो भइरहेछ महाभोज? अब चाहिँ मल्लिकाजी महाभोज खाएर चाहिँ अलि के अरे मोटा हुँदैन।
अनि
अब होइन, रमाइलो भइरहेछ आज। अब यस्तो मजाले विधिसँग लामो पूजा गरियो होइन, अनि त्यो गरेर खुसी पनि लागिरहेछ मनमा। अब हामी मन्दिरमा बसेर यसरी बोलिरहेको छौँ, अनि त्यही हो, एकदमै एक्साइटेड छु। अनि अब हामी एकदमै एउटा ब्युटिफुल ठाउँमा गएर सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइले अलिकति जिउ पनि लाग्ला।
गौमायाजी, तपाईँले चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्यो?
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खतरै के होला होइन, किनभने होइन घाँस बाँस कपास भन्छ नि त, सो एकदम त्यस्तो लागिरहेको थियो।
त्यही हो।
तर मेन चाहिँ मलाई दिनेश दाईसँग एकदमै काम गर्ने रहर थियो। तर दिनेश दाईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अझै आर्यन दाई, खगेन दाई, दया दाईसँग त काम गर्नु पाइरहेको छु होइन। हाम्रो अञ्जना मल्लिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल। हजुर।
म्याम, हजुरलाई चाहिँ महाभोज नाम सुन्ने बित्तिकै दिमागमा के कुरा आयो?
हजुर, अब महाभोज भन्दा साथै पक्कै पनि दिनेश डाक्टर साहबले त अब समाजमा घटेका घटनाहरू, वास्तविक जीवनका कुराहरू राख्नुहुन्छ है। र उहाँसँग मेरो यो दोस्रो चलचित्र हो होइन। योभन्दा अगाडि पनि प्रसाद खेलेको थिएँ, एकदम सुपर डुपर हिट भएको थियो। अब उहाँ जस्तो राम्रो निर्देशक डाइरेक्टर साहब र यो ग्रुपमा खेल्न पाउँदा र अहिले हाम्रो यी छोरीहरू सबै नयाँ बहिनीहरू होइन, नायकहरू सबै वरिष्ठ कलाकारहरू, विशिष्ट कलाकारहरू पनि यसमा हुनुहुन्छ। मलाई धेरै नै खुसी लागेको छ। मेरो पनि एउटा सानोतिनो रोल छ, राम्रै छ।
सो विशेष गरी अहिलेको टाइममा जताततै अञ्जना बराइली होइन, नाम तपाईँलाई त्यस्तो फिल भइरहेको छ कि छैन?
हो, म त काममा बिजी छु खै, थाहा नै छैन।
काममा बिजी मिन्स अञ्जना बराइली होइन?
हजुर, होला, हुनसक्छ त्यो चाहिँ।
ओके, सो मैले तपाईँको काहीँ न काहीँ एउटा कमेन्ट देखिरहेको थिएँ होइन, मतलब तपाईँले कहीँ बोल्नु भएको थियो कुनै अन्तर्वार्तामा, अहिले पनि होइन, अहिले पनि मलाई मेसेज आइरहेको छ किन छोडेर जानुभयो भनेर, पूर्णबहादुरको सारङ्गीको कुरा आइरहेछ भनेर भन्नुभयो होइन।
के बोलेछु त्यस्तो? ए हो, हजुर, हजुर हो,
त्यसले अझ बढी तपाईँको नाममा अझ बढी हुन्छ नि, नाम धेरै माथि पुग्नलाई मद्दत गरेको फिल हुन्छ।
एकदमै एकदमै। त्यो क्यारेक्टरले त मलाई मेरो म एज के अरे म अञ्जना बराइली भनेर चिनाउनलाई, अनि मेरो काम अझ मेन त मेरो काम, मैले गरेको क्यारेक्टर त्यो चिनाउनलाई, फलाना मान्छे हो भनेर चिनाउनलाई त एकदमै मद्दत गर्यो।
हजुर, विशेष गरी स्टारहरूसँग पनि काम गरिरहनु भएको थियो, पुजार सार्कीले पनि त्यति नाम दिएन जति पूर्णबहादुरको सारङ्गीले दिएको होइन?
हो त्यस्तो।
तपाईँलाई सोधेको मैले।
होइन, यस्तो हो, जस्तो काम गर्दै जाँदा कुन प्रोजेक्ट चाहिँ त्यो एकदमै लाउडली चाहिँ अडियन्ससम्म पुग्छ भन्ने कुरा हो होइन। पुजार सार्की पनि राम्रो भएको थियो, त्यो बेलामा हाम्रो सँगसँगै अर्को पनि फिल्म थियो, त्यो भएको कारणले पनि होला सायद। मेहनत त मैले पूर्णबहादुरको भन्दा पुजार सार्कीमा धेरै गराएको थिएँ, किनभने 1.5 वर्षको ग्याप पछाडि थिएटर मेहनत गरेर पुजार सार्की फिल्म गराएको थियो खासमा चाहिँ। अनि अब त्यो टाइममा त्योले भएको भएर पनि हुनसक्छ, तर मेहनत त मैले पुजार सार्कीमा अझ बढी गराएको थिएँ।
हजुर, जस्तै यो महाभोज, आज महाभोजमा छौँ हामी, शुभ मुहुर्तमा छौँ होइन, ह्याप्पी एन्डिङको लागि पनि कतै न कतै यो बन्न आँटिरहेछ भन्ने पनि छ, किनभने पुजार सार्कीमा अलिकति होइन सायद दर्शकहरू थोरै अलिकति दुःखी पनि हुनुभएको थियो, रोनु पनि भएको थियो होइन, ह्याप्पी एन्डिङको लागि बनिरहेछ जस्तो लागिरहेछ कि छैन तपाईँलाई?
ए हो, हजुर हजुर। बनिरहेछ भन्दा पनि इन्डस्ट्रीको लागि एउटा राम्रो छाप छोड्ने अनि एउटा राम्रो प्रोजेक्ट हो यो पनि होइन। अनि ह्याप्पी एन्डिङ त अहिले त कसरी भन्ने, त्यसको लागि त होइन, अब त मजै आउँदैन फेरि मैले अहिले सबै कुरा भन्यो भने। नामै महाभोज छ, केही एक्स्ट्रा ब्याङ हुने गरी त केही आउनुपर्छ। जो प्रोजेक्ट एकदमै राम्रो छ, सोसियल पोलिटिकल ड्रामा हो, एकदमै राम्रो छ।
हजुर, विशेष गरी दिनेश रावत जसले चाहिँ एकदम राम्रो राम्रो फिल्महरू बनाउनु भएको छ होइन, कस्तो एक्सपिरियन्स उहाँसँग जोडिन पाउँदा नायिकालाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ विशेष गरी मेकरको हिसाबले?
म मात्र नभएर मैले कति ठाउँमा सुने पनि, मैले भेटेँ पनि, सबैजनाको चाहना चाहिँ दिनेश राउत सरसँग काम गर्ने हुन्छ। चाहिँ म चाहिँ एकदमै लक्की फिल गर्छु कि मैले दोस्रो चलचित्रमा पनि निरन्तर काम गर्न पाइरहेको छु होइन। उहाँसँग मैले पूजा सार्की काम गर्दा नै मैले धेरै कुराहरू सिक्ने मौका पाएँ कि उहाँसँग सिकेको कुराहरू मैले अहिले आफ्नो के भन्छ अरे आफूले आफूलाई अप्लाई गरिरहेको छु त्यही कुराहरू, प्रोजेक्टहरू अनि स्टोरी कन्टेन्टहरू चुज गर्नु पर्दाखेरि पनि सरले भनेका कुराहरू, सिकाएको कुराहरू, उहाँले चाहिँ कसरी कुराहरू सिकाउनुहुन्छ अनि तिम्रो चाहिँ एक्टिङ यो हो भनेर एकदम राम्रो नलेज छ कि सरसँग भनौँ न, राम्रोसँग सिकाउन सक्ने अनि एक्टर भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर चाहिँ सिकाउनु भएको थियो कि। अनि त्यो कुराले एकदम हेल्प पनि भइरहेछ अहिले मलाई। अनि एकदम लक्की फिल गर्छु दिनेश सरसँग फेरि अर्को अहिले सेकेन्ड मुभी पनि गर्न पाइरहेको छु।
र आर्यन सिग्देलसँग पनि।
त्यही आर्यन सिग्देल दाई अनि खगेन्द्र दाईसँग, दया दाईसँग।
त्यसरी यो सबै जुन जुन कलाकारको नाम सक्नु भएको व्यक्ति होइन, अब कालो के अञ्जना बराइलीको त
अनि खाइसक्नु भयो भने उहाँहरूलाई त्यसरी भन्न मिल्दैन, उहाँहरू स्टिल अहिले खाँदै हुनुहुन्छ होइन।
खाँदै हुनुहुन्छ।
अब खाने भन्दा पनि सबैजना मिलेर अगाडि बढौँ भन्ने हो, अब खाने त कसरी भन्नु।
ओके, सो आफूलाई हुन्छ नि ऱ्याङ्किङ गर्नु पऱ्यो भने कतिमा ऱ्याङ्क गर्नुहुन्छ लिस्टमा?
अब त्यो त त्यस्तो त त्यो त एकदमै यो त के क्वेसन सोध्नु भएको तपाईँले होइन?
होइन, आफूले आफूलाई त गरिन्छ नि त, किनभने म मेरो क्यापेबिलिटी कहाँसम्म पुग्यो भन्ने त छ होला नि।
आउँदैन त्यो त हुँदै हुँदैन। म चाहिँ होइन, क्यापेबिलिटी अनि क्यापेसिटी भन्दा पनि एउटा कलाकार भइसके पछाडि चाहिँ तपाईँको जतिवटा प्रोजेक्ट गऱ्यो त्यतिवटा प्रोजेक्टमा चाहिँ सिक्दै जाने हो क्या, लर्निङ फेस हो नि त हाम्रो भनेको त। अनि हरेक प्रोजेक्टबाट कति कुराहरू लर्न गरिन्छ कि, धेरै कुराहरू सिकिन्छ। जस्तो म यो प्रोजेक्ट गरेर अर्को प्रोजेक्ट जोइन हुन्छु भने पनि त्यहाँ डिरेक्टरबाट मैले अझै कुराहरू सिक्न पाउँछु। अनि कलाकारको हिसाबले पनि कलाकारिता मेरो भन्ने होइन, एक्टिङ हुन्छ नि, त्यो निखरता प्रस्तुति त्यो मा नै निखरता आउँदै गर्छ कि।
प्रस्तुति विशेष गरी
त्यो जति काम गर्यो त्यो के भन्छ अरे, त्यो छुरीलाई जति तिखारो त्यति चुच्चो लाग्ने धार हुन्छ भने जसरी नै हामी एकदमै धारिलो कलाकार चाहिँ जति काम गर्यो त्यति बढी धारिलो हुने हो नि त।
धारिलो बन्नु छ हजुरलाई। भनेपछि अञ्जना बराइलीलाई धारिलो कलाकार बन्न छ।
म त सुरुवातमा छु, म मात्रै नभएर सबैलाई बन्न त्यही नै इच्छा हुन्छ, मेरो पनि त्यही नै इच्छा हो।
एकदमै एकदमै।
अहिले त सुरुवाती फेसमा नै छु म।
हामी प्रिमियरको बेलामा मैले तपाईँलाई हुन्छ नि कानमा एउटा फिल्मको कुरा आइरहँदाखेरि मैले तपाईँलाई बधाई पनि दिएको थिएँ, तपाईँलाई याद छ कि छैन होइन?
हजुर,
वर्षा शिवाकोटीज्यूको हाम्रो त्यो फिल्म होइन, त्यो बेला मैले बधाई तपाईँको यही फिल्मको लागि कुरा आएको थियो त्यो बेलामा।
ए हजुर हजुर हजुर। ए त्यो बेलामा त दाईहरू त्यसै जिस्किनु भएको हो खासमा चाहिँ। त्यति बेला पनि त्यो हतार भइरहेको थियो निस्किनलाई, अनि ल निस्क्यौँ भन्ने हिसाबले जिस्किनु भएको, तर खै यतै हुनुहुन्छ होला, रोयल दाईलाई सोध्नुपर्छ।
सो अहिलेको टाइमको, किनभने महाभोजसम्मको कुरा नगरौँ न, योभन्दा अगाडिसम्मको चाहिँ तपाईँको बाइफार तपाईँले गरेका प्रोजेक्ट्सहरूमा चाहिँ तपाईँलाई मनपर्ने तपाईँको आफ्नै क्यारेक्टर चाहिँ कुन चाहिँ हो?
हजुर हजुर हजुर। आफ्नै क्यारेक्टर त मलाई त मैया क्यारेक्टरै मनपर्छ पूजा सार्कीको, त्योमा मैले एकदमै धेरै मेहनत पनि गरेको छु। अनि चलचित्र एकदम तपाईँले टाइम निकालेर हेर्नुहुन्छ भने त्यो क्यारेक्टरले चाहिँ त्यो एक्सप्रेस नगरिकन कति कुराहरू बोलेको छ क्या, आँखाको माध्यमबाट उसको हावभावबाट कति कुराहरू बोलेको छ। अनि अहिलेसम्म गर्दा चाहिँ अब चिन्न त बाटुलीको थ्रुबाट चिन्नुभयो होइन, तर चाहिँ मैले आफूले त्यो मेहनत गरेको भएर पनि यो चाहिँ योवाला क्यारेक्टर चाहिँ अझै माथि हुनुपर्थ्यो भन्ने चाहिँ लाग्छ।
Okay, thank you so much.
मैया। हस्, thank you, thank you Maggie.
Thank you है।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।